हेलो, welcome back, नमस्ते एभ्रिवान, हार्दिक स्वागत छ सबैजनालाई। आज फेरि मौरी घार निरीक्षणको लागि चाहिँ म जाँदैछु। मौरी घार निरीक्षण गर्नुपर्ने हुन्छ। यति बेला म मौरी घार भएको ठाउँतिर, जग्गातिर म जाँदैछु। यसरी छ मेरो ब्याकग्राउन्डमा यो पछाडिपट्टि, त्यसै गरी देख्न सक्नुहुनेछ। यतापट्टि साथीहरू यसरी छ। म जाने बाटो चाहिँ यतातिर हो साथीहरू। यसरी केरा बगान तपाईँले देखिरहनु भएको छ। फाइनल्ली म यति बेला यो मौरी घार भएको ठाउँमा आइपुगिसकेको छु साथीहरू। र यसको निरीक्षण चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब यसको निरीक्षण किन गर्नुपर्छ भन्दाखेरि बारुलाले पनि दुःख दिन्छ, त्यसै गरी माउसुलीले पनि दुःख दिने गर्छ, खाने गर्दछ। कमिला छ, मौरीको शत्रुहरू, यी कुराहरूबाट हामीले बचाउनु पर्ने हुन्छ, यसको निरीक्षण गर्नुपर्ने हुन्छ, जोगाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि फाइनली म यति बेला आइपुगिसकेको छु। यति बेला यो बाहिर बसिरहेको तपाईँले देखिरहनु भएको छ। यो चाहिँ अब गर्मी महिना भएकोले गर्दाखेरि चाहिँ यसरी मौरीहरू बाहिर बस्ने गर्दछ। यसलाई निरीक्षण गर्नुपर्ने हुन्छ। आज चाहिँ म मौरी घार निरीक्षणमा विशेष गरेर चाहिँ आएको हो। मौरीले चाहिँ टोकिराखेकै हुन्छ, त्यही भएर अब यो आँखामा टोक्यो भने त नि आँखा फुलेर 3-4 दिन त अब आँखै देखिँदैन, बाहिर निस्किनै सकिँदैन नि त। त्यही भएर यो अलिकति चस्माले सेफ्टी गर्छ भन्ने हिसाबले चाहिँ त्यो सेफ्टीको लागि चस्मा चाहिँ लगाइरहेको। ल सुरु गरौँ साथीहरू। अब त यहीँबाट अलिकति खोलौँ न होइन। ल अब यो चाहिँ एकदमै यति बेला गाह्रो पनि छ हौ। सेन्टीहरू पुरा बसिरहेछ त हौ, कति बसिरहेछ। यस्तो हुन्छ साथीहरू। ल हेरौँ त, टोकिरहेको गयो। अब यहाँ त टोकी त हाल्यो नि साथीहरू, के गर्नु होइन?
लङ्कानु बाघे।
भागै भइरहेछ नि, कहाँ त्यसरी भाग्नु
ने, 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 ने।
खतरा छ त अनि।
योपट्टि।
ल हेर्नुहोस्, यस्तो छ साथीहरू, पुरै भरिनु पो लागेको रहेछ, पुरै भरिनु लागेको छ साथीहरू। औँलामा टोकिहाल्यो। पुरै बिच्किसकेको छ त। अब यसरी यो निरीक्षण गर्दा यसरी गर्नै पर्छ क्या साथीहरू। यहाँ कमिलाहरू भयो, त्यसै गरी कमिला, बारुला, छेपारो, अनि त्यसै गरी माउसुलीले मौरीलाई चाहिँ खाने गर्दछ साथीहरू। त्यही भएर बेला बेलामा निरीक्षण गर्नुपर्ने हुन्छ। आठा, दुई ठाउँ टोकिहाल्यो। रियाक्सन कस्तो हुन्छ टोकेको बेला? यस्तो छ है। यहाँनिर यो मौरीहरू यहाँनिर बसिराखेको देखिरहनु भएको छ। यो बाहिर आइराखेको छ, बाहिर आएको छ साथीहरू।
बहिनी घरमै हुनुहुन्छ? उयो आइतबार चाहिँ नानीहरू यहाँ 8 बजेदेखि पोषणको लागि यहाँ ल्याउनु ल, यहाँ उसमा हाम्रो स्कुलमा, सुर्खोला स्कुलमा।
ल, यसरी बाहिर आइसकेको छ साथीहरू। यसरी बाहिर आएर बसेको छ है साथीहरू, बाहिर आएर बसिरहेको छ यहाँनिर। देखिरहनु भएको छ साथीहरू।
ढक्कन खोल्ने, यसरी ढक्कन खोल्ने भए यहाँ आएर बसेको छ। यसरी पुरै बाहिर आएर बसिराखेको छ साथीहरू। यो अब यताबाट मैले ढक्कन चाहिँ खोलेको थिएँ होइन, हेर्नुहोस् त कति दामी छ, कस्तो खतरा छ। यहाँनिर छ, मिसायो भने यसरी छ, यहाँबाट खोल्ने हो यसरी। यो चाहिँ यहाँनिर बनाइदिएको। यसै गरी यतापट्टि छ यसरी। अब यसको पनि खोल्नु पर्ने छ, त्यसको पनि।
Hati deh ya mo.
यहाँबाट निकालेको नि त अस्ति मह होइन, हामीले निकालेको मह होइन, उसको यस्तोहरू के बस्छ, यस्तोहरू चाहिँ निकालिदिनुपर्छ।
पाखा दो 12 बजे।
यति छ। अब यहाँनिर तुतीहरू हालिसकेको छ।
ए।
सबै बनाउँदैछ साथीहरू। भर्खरै आएको, यो एक हप्ता पनि भएको छैन आएको। यो नयाँ झारमा यति बनाइसकेको छ, चाका लगाइसकेको छ साथीहरू, यति चाका लगाइसकेको छ। ल तपाईँले देखिरहनु भएको छ यसरी मौरीहरू। ल साथीहरू हेर्नु त यस्तै। ल हेर्नु त यो यसको ढक्कन यहाँ पनि घुमिरहेको छ। यो यसरी यहाँनिर छ, यहाँबाट छ यिनीहरूको बाहिरभित्र जाने गेट, यहाँनिर भयो भने यिनीहरू बाहिरभित्र जाने गर्छ भने यहाँबाट चाहिँ ढक्कन हालेको पुरै भरिएको छ साथीहरू, हेर्नुहोस् त पुरै भरिएको छ। ल यो धुवाले चाहिँ यिनीहरू सफोकेट अलिक यस्तरी पनि बस्न सकिन्छ होइन भने त एकैछिनमा टोकेर फुलिहाल्छ होइन। ल है साथीहरू, मौरीहरूको नजारा यस्तो छ। मलाई खिच यहाँबाट खिच, यहाँबाट खिच। अहिले यो डिमहरू ल यति बेला यो तपाईँले देखिरहनु भएको छ यो मौरीहरूको पुरै फुल, मौरी गोला साथीहरू। यो ढक्कन दुवैपट्टि मैले खोलेकोले गर्दाखेरि यहाँनिर आएर बसेको छ साथीहरू। अब यहीँनिर छ यो चाका, यहाँनिर चाका छ, यो मौरीहरू वरिपरि आएर बसेको छ। है, सेफ्टी चाहिँ मैले आँखामा चाहिँ नटोकोस् भनेर यहाँनिर सेफ्टी चस्मा लगाइसकेको छु। यो चस्मे सेफ्टीको लागि चस्मा चाहिँ लगाइराखेको हो साथीहरू। यसरी छ यो पुरै मौरीहरू यहाँ यति बेला साथीहरू। यहाँनिर चाहिँ यिनीहरूको भित्र पस्ने म गेट, बाहिरभित्र गर्ने गेट, यसलाई छोपिदिउँ, माथिबाट निकाल्नु पर्छ। ल यसरी बाहिर आएर बसिरहेको छ साथीहरू। ल यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले घरपालुवा मौरी, सेरेना जातको लोकल मौरी। भित्र छिरिहाल्यो। साथीहरू यसरी ल तपाईँले हेर्न सक्नुहुनेछ, यो मौरीले यसरी झार चाहिँ मन पराएपछि नि जसो गरे पनि उनीहरू भाग्दैन। अब यो सबै आदि जस्तो बाहिर, अब यो चाहिँ उनीहरूलाई एकदमै best, one of the best, एकदमै राम्रो लागेको कारणले गर्दाखेरि, एकदमै यिनीहरूलाई मन परेको कारणले गर्दाखेरि यिनीहरू कहिले पनि भागेर जाँदैन कि यहाँबाट। त्यसैले गर्दाखेरि मौरीलाई चाहिँ मनपर्ने घर चाहिँ यस्तो हुन्छ। मौरी यहाँ आफै आएर बस्छ, बसिसकेपछि पनि यसलाई हरेक गर्दाखेरि पनि यसको चाकाहरू निकाल्दाखेरि पनि, चाकाहरू निकाल्दा पनि यिनीहरू भागेर जाँदैन क्या साथीहरू। अनि त्यही भएर यति बेला चाहिँ यो जसले मह काट्छ उसैले हात चाट्छ भन्ने यहाँनिर गर्दैछौँ। यतातिर यहाँ हाम्रो अतिथि आइसक्नुभयो, यता देखाउँदा हाम्रो अतिथि हाम्रो दिदी हुनुहुन्छ, सलमाई दिदी यतातिर आइसक्नुभयो दर्शकको रूपमा।
हो रे। ल ल, राम्रै
उहाँलाई पनि हात चटाएर पठाउनु पर्नेछ हाम्रो दिदीलाई।
यस्तो राम्रो
यसरी छ साथीहरू है, निकाल्न थाल्यो, सुरु गरियो। लु साथीहरू, ए त्यसैले गर्दा भयङ्कर चाका रहेछ। अब यो देखिरहनु भएको यो सिल चाहिँ यो बच्चाहरू हो। साथीहरू यसरी यो मौरीले यसरी झार चाहिँ मन पराएपछि नि जसो गरे पनि उनीहरू भाग्दैन। अब यो सबै आधी जस्तो बाहिर बाहिर आइसकेको छ। किन भन्दाखेरि यो घार चाहिँ एकदमै यिनीहरूलाई मन परेको कारणले गर्दाखेरि यिनीहरू कहिले पनि भागेर जाँदैन कि यहाँबाट। त्यसैले गर्दाखेरि मौरीलाई चाहिँ मनपर्ने घार चाहिँ यस्तो हुन्छ।
कतिवटा बाँकी छ अब यस्तै घार?
सक्यो। यस्तैहरू सफा गरिदिनु पर्ने हुन्छ क्या यो। यसरी हुन्छ है। यसरी छ। तपाईँलाई देखिरहनु भएको छ, यति बेला निकै सक्रिय देखिन्छ, सक्रिय रूपमा काम गरिरहेको देखिरहनु भएको छ। अब यसरी गर्दाखेरि पनि यो उनीहरूलाई मन परेको राम्रो घार चाहिँ नि, राम्रो घार जे गर्दा पनि यिनीहरू छोडेर जाँदैन साथीहरू। यति राम्रो तरिकाले बसिरहेको छ, देखिरहनु भएको छ। मौरीलाई मनपर्ने घार चाहिँ यस्तो हुन्छ है साथीहरू। भित्रपट्टि एकदम सिलो देखिरहनु भएको छ। मनपर्ने मौरीलाई घार यस्तो हुन्छ। यतापट्टिको साइडको चाहिँ अर्कोपट्टि साइडको यसरी लिएर दुवैपट्टि टनाटन छ है, वारपार नै राम्रो गरेको छ। यसरी तपाईँले देखिरहनु भएको छ। मनपर्ने, मौरीलाई मनपर्ने घार चाहिँ यस्तो हुन्छ। मैले ढुङ्गा देखाएर दिइरहेको छु। ल यसरी घरपालुवा मौरी, सेरेना जातको लोकल मौरी। ल साथीहरू, आजको लागि यति नै। मौरी घार निरीक्षण गर्ने काम सकिएको छ साथीहरू। अनि यहाँको सबै कुराहरू हामीले हेरिसक्यौँ, तपाईँले देखिसक्नु भएको छ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much. आजको लागि यति नै साथीहरू। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। गुड बाई, नमस्ते, फेरि भेटौँला। नमस्ते।